दिएको सब्जी भन्दै।
छिमेकीले पानी दे भन्ने एउटा गीत थियो नि, के थियो कुनमा, छिमेकीलाई पानी दे पानी दे पानी दे। चम्चीले खाना कहाँ हुन्छ र साग हातले खाऊ न।
हातले त मैले त बिर्सिसक्यो, कति वर्ष भयो नखाएको।
मैले कोसिस गरेर जान्ने। सुप बनाउने अरे थुक्पाको लागि। यहाँ चाहिँ मैले यहाँ बेस प्लेट राखिसकेको छु, अब पल्लोमा राख्छु, त्यस पछाडि यिनीहरूलाई चाहिँ पट पखालेर जमिनको पानी हो यो बाहिर बाहिर पल्टिँदैन,
पल्टिँदैन। देख्दै हातले भन्दै मलाई त उयो पुगिलाने छोरी।
अलिक गाह्रो है, टाढो। तिम्रो हात तातिँदैन बिस्तारै छोरी। छोरी अन्डा नखाएको?
लाज लाग्दैन तिमीहरूलाई?
खाउँ खाउँ खाउँ, गरम गरम खाउँ।
पहिला लाग्छ अरे लाग्नु।
हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लागुङमा बिहानीको सुप्रभात सँगसँगै हामी भिडियोलाई स्टार्ट गर्दैछौँ। बिहानी भन्दा पनि लगभग अहिले 10:30 11 बज्न लागेको छ। मौसम अझ पनि राम्रोसँगले खुलिसकेको छैन, बिहानीको मौसम छ। यो चारैतिर हुस्से कुहिरो बादलले केही पनि देखिँदैन, पारी पारीको दृश्यहरूलाई पनि कुहिरोले ढाकिदिएको छ। अहिले चाहिँ अलिकति नरमाइलो जस्तो थोरै मिरिकको थोरै भाग मात्रै देखिँदैछ होइन। चराचुरुङ्गीहरू उडिरहेको छ आकाशमा, हामी देख्न सक्छौँ पर पर। म चाहिँ देख्छु, क्यामेराले त यो त कैद गर्न सक्दैन होला। कता कता मौसम खुलिसके पछाडि गौथलीहरू आकाशमा उडिरहेको दृश्यहरू देख्न सकिन्छ। मेरो गोलघर पानीले यस्तो लछ्याप्रो भएको छ, भिजेको छ होइन चारैतिर। यसले मैले हिजो अस्ति कलर लगाएको, धन्न कलरले गर्दा पानी चाहिँ तारिदिँदैछ, तर्काइदिँदैछ, र पनि एकदम बर्खा लागेको जस्तो भान भइरहेको छ। एकदम जेठ असार सुरु भएको जस्तो महसुस भएको छ। यसपालि कार्तिक अनौठो प्रकारको भयो। तपाईँहरूकोतिर पनि सायद यस्तै भयो होला मलाई लाग्छ। यसपालिको मौसमले त्यत्रो धेरै प्राकृतिक विपत्ति चाहिँ निम्त्याएन होला, तैपनि वरिपरि फुलेका फुलहरू विक्षिप्त भएको छ होइन, विक्षिप्त भएको छ, ढलेको छ। मैले चाहिँ यहाँ फुलहरू कति जोगाउने प्रयत्न गरेँ र पनि जतासुकै लर्किएको छ है। तर यसलाई अब मौसम खुलिसके पछाडि बनाउन चाहिँ सकिन्छ। भाँचिहालेको चाहिँ छैन, अलिकति लर्किएको छ, किनकि हामीले बेलैमा सजगता अपनायौँ। धन्यवाद भन्न चाहन्छु मौसम विज्ञान विभाग र हाम्रो सरकारलाई पनि बेलैमा हामीलाई सचेत गराउनु भयो। हामीले चारैतिरका फुलहरू यसरी चाहिँ टेकुवा दिने अवसर प्राप्त गऱ्यौँ र टाढा टाढा यात्रा गर्नुहुने महानुभावहरू बेलैमा रोकिनु भएको छ होइन। सबैतिरको यातायात आवत जावतलाई पनि रोकिदिएको छ। त्यसो गर्दाखेरि मानवीय क्षति हुन सकेन। अब प्राकृतिक रूपमा कति ठाउँमा विपत्तिहरू आइपऱ्यो होला, प्रकृतिलाई रोक्न पनि सकिँदैन, यसमा कसैको पनि हात छैन। यो प्रकृति आफै विध्वंस बनेर आइसके पछाडि कसै केही पनि लाग्दैन। प्रिय साथीहरू, भिडियो स्टार्ट गरेको छु। आज पनि एकदम मौसम खुलिसकेको छैन, सिमसिम पानी चारैतिर देख्न सकिन्छ, मसिनो पानीको थोपाहरू अहिले पनि आइरहेको छ। म चाहिँ अहिले घाँस सास मिलाइसकेर आएँ। बिहानै उठेर बिहान अलिकति खुलेको जस्तो थियो, खुलेको भन्दा पनि पानी चाहिँ रोकिएको थियो। त्यस कारणले गर्दा मैले वरिपरिको फुलहरूमा भएको त्यो फेडअप भएको फुलहरू निकालिदिएँ अनि ढलेका फुलहरूलाई केही टेकुवाहरू दिएँ, टेवाहरू दिएँ। त्यस पछाडि चाहिँ चिया खाएर म बारीतिर निस्केँ र बारीमा पनि केही कामहरू गरिसकेर अहिले हात खुट्टा धोएर अब खाना खान लागेका हौँ। अब हामी खानासाना खान्छौँ, त्यस पछाडि आज दिनभरि के गर्छौँ त्यो तपाईँहरूलाई सेयर गर्नेछौँ। अब मौसम अलिकति प्रतिकूल भएको कारणले गर्दाखेरि बाहिरको दृश्यहरू हामी देखाउन सक्दैनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब भित्रको कुराहरू के हुनसक्छ त्यो हामी देखाउनेछौँ, भिडियो हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, हाम्रो च्यानललाई सक्दो माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउँछु है त। पानी परिरहेको छ, दिपा चाहिँ भर्खर किचनबाट निस्किँदैछु, खानामा व्यस्त छ, खाना पकाउनमा व्यस्त छ, खानामा भन्दा पनि। मैले चाहिँ बिहानै उठेर यहाँनिर सबै फुलहरू लडेको थिएँ, यसरी चारैतिर टेकुवा दिएको छु क्या। यो सब थुप्रो ठाउँतिर यतातिर सबै ढलेको थियो अनि बनाएको छु। अब यसलाई मजाले खोलिसकेपछि सायदै मलाई लाग्छ आज दिनभरिमा त खुली पनि सक्छ होला मौसम। भोलि बिहानदेखि सायद मौसममा धेरै सुधार आउँछ जस्तो लागेको छ। के रहेछ अनि यहाँभित्र जाँदैछु म।
पाकिसक्यो सब्जी। भित्र छिर्दैछु, दिपा चाहिँ भित्र गएको रहेछ। यहाँ लाइट बाल्नुपर्छ होइन, फेरि मेरो किचनमा लाइट पुग्दैन नि त। यहाँ सब्जी पकाउँदो रहेछ उसले। यो के को सब्जी हो हेर्नुपर्छ। यो चाहिँ रहेछ हाम्रो च्याउ। यो चाहिँ यो बर्खे च्याउ होइन, यो चाहिँ सिताके च्याउ। यहाँनिर छ, यो पाक्दो रहेछ। अनि खाना बसाएको रहेछ उसले। यहाँ सब्जी सायद मलाई लाग्छ साग हो यो, यहाँ साग भुटेको रहेछ होइन। हामी खाना खान्छौँ। यहाँ चाहिँ हाम्रो चना भिजेको छ। यो चना चाहिँ अब दिउँसो हामी पकाएर खान्छौँ, थुक्पा बनाएर। यसै सम्बन्धी भिडियो आउनेछ सायद मलाई लाग्छ। ल सेउ मैले अहिले चलाइदिएको छु र पनि चलाउँदा एकचोटि, मैले त एक हातले काम गरेको।
सब्जी डढेन ए चलाउ न।
प्याज लगाउनु पर्थ्यो नि पुरा,
लाएँ, प्याज हराइगयो रहेछ, एउटा लगाइदिएको।
प्याज र यो च्याउ भुटेको मिठो हुन्छ नि।
च्याउ पाक्दैछ,
चिनी च्याउ पाक्दैछ,
च्याउ भात राख्नुपर्छ सब।
सिटी लाग्न आँटेछ। हाम्रो यहाँ खोर्सानीको अवस्थिति यस्तो छ, यसको स्थिति।
परिस्थिति घाम नलागेर
घाम त के अब भोलि पर्सि अझै 2-4 दिन लाग्छ होला घाम लाग्नु त है। यो बादल हटिसक्नु पऱ्यो नि त।
मौसमले धोका दिएको अवस्था। गमलाको फेद पनि सबै धुनुपर्ने रहेछ होइन त्यहाँ राखेर।
त्यो पानीले छ्यापेर भरे बेलुका चाहिँ राखिदिउँ ल। मेरो यो एजिलियाहरू मजाले भिजेको छ 2 दिनको पानीले। अब यो मजाले भिजेको छ माटो होइन। यसलाई चाहिँ अहिले अब साफ भनेको फङ्गिसाइड स्प्रे गरेर हामी त्यहाँ माथि मिलाएर राख्छौँ अहिले एकछिनबाट। एकछिनबाट भन्दा पनि बेलुका बेलुका लाग्छ होला टाइम। पानी रोकिन्छ, हामी त्यो काम गरिहाल्छौँ। यहीँबाट फुलहरू हेर्नु पऱ्यो नि अब होइन, मजाले फुल्दैछ। कस्तो छड्के भुसभुसे पानी आइरहेको छ हौ, नदेखिनै रहेछ तर यसमा त फुस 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 के भन्ने त्यसलाई त, के भन्छ, कुन महिनामा पो यस्तो हुन्छ? साउनमा,
भुसभुसे पानी त जेठमा।
जेठमा होला हौ, जेठ हो, छ्याक्कै जेठ हो। अब हामी खाना खाने हो, खाना खाने। खै त लाइट बालेको। ल अब खाना खाने, मजाले पाकेको छ, साग पाक्दैछ, दही छ हाम्रो। सागको भेराइटी यहाँ आइसकिसक्यो। यो चाहिँ बेलुकाको कोपी र आलु रहिएको रहेछ। यहाँ पनि छ हाम्रो, यो पनि लगा त सिताके च्याउ, भिटामिन डीको भरमार हुन्छ यसमा।
आज छिमेकीले दिएको सब्जी भन्दै
छिमेकीले पानी दे भन्ने एउटा गीत थियो नि, के कुनमा छिमेकीलाई पानी दे पानी दे पानी दे, छक्का पन्जाको जस्तो लाग्यो।
थाहा छैन। नानी
अब यसरी लु, यहाँ मैले अघि दही सारिसकेको छु। यहाँ छ हाम्रो दही।
कसो होला हौ?
यो चाहिँ नानीको पानी खाने, उसले किनेर ल्याएको अस्ति धरान जाँदा। यहाँ दही छ, हामी दुईजनाको एकै ठाउँ ल, नानीको यहाँ छ। अब यसरी
हिजो तिम्रै हो यो।
खोर्सानी धेर नखाऊ होइन।
मेरो एउटा डेक्ची हरायो।
कुन चाहिँ देखियो
त्यो त्यहाँ सेतो सिल्भरको डेक्ची थियो नि, होइन सानो सानो नि, कति सम्झे कहाँ गयो गयो, तैँले देखेनौ?
ठुलो होला, पर होला नि भट्टीतिर।
भट्टीमा पनि त्यही हाले जस्तो लाग्छ। दाइलाई खाऊ न,
यो तिम्रो ल, यो किन यहाँ ल्याएको? खाना खाने
कि डल्लै आउँछ कि आउँदै आउँदैन नि त।
दही मिठो छैन नि, चम्चीले खाना कहाँ हुन्छ र साग, हात ल्याऊ न।
हुन्छ हातले त मैले त बिर्सिसक्यो, कति वर्ष भयो नखाएको।
मैले कोसिस गरेर जान्ने भएँ। स्कुल जाँदा चाहिँ फेरि चम्ची।
नानीलाई पनि आउँदैन हातले खानु।
ए त मैले हातले खाएको देखेको छुइनँ। खाएको छ नानी अहिलेसम्म हातले?
खाएको।
हो र?
जान्दैन त। आलु कोपी खाने छ कि
कोपीको सब्जी आयो,
बाहिर पनि तपाईँलाई
कोपीको सब्जी
टेस्ट गर्नु त।
भयो। कोपीको सब्जी, आलुको सब्जी। यो कोपी र आलु होइन, यो कोपी एन्ड आलु।
पहिला चाहिँ कति मन पर्थ्यो मलाई कोपीको सब्जी कि, आजकल मन पर्दैन। बिहातिर पनि कति खान्थेँ कोपीको सब्जी,
दही खाऊ है।
आजकल त मलाई मनै पर्दैन।
बन्दाकोपीको चाहिँ सलाद मिठो है।
सलाद कस्तो मिठो हुन्छ।
यहाँ खोले पकाउँदैछु साथीहरू, म चाहिँ खानासाना खाइसकेर अब बाख्रालाई खाना दिनु पऱ्यो नि त। फेरि जाडो जाडो पनि भयो, अनि खोले पकाउनलाई म चाहिँ यता आएको। दिपा चाहिँ भाँडा माझ्दैछ। चाहिँ बाख्रालाई खोले पकाएर दिने बानी भएछ हाम्रो बाख्राले काँचो खानै मान्दैन क्या। नत्र बाख्राहरूलाई त चानाचुनी के के काँचो काटेर दिँदा पनि खानुपर्ने हो नि। हाम्रो चाहिँ बाख्राले चाहिँ बन्दा खाँदैन, अलिअलि भए पनि तताउनु पऱ्यो, पकाउनु पऱ्यो। पाकिरहेको छ अब चाहिँ यो जाडो जाडो मौसम, यस्तो जाडो पलायो पानी आएर मौसम खुल्छ होला भनेको झन् साह्रो बिग्रियो। यस्तो आयो हुस्से कुहिरो। एकछिन रेस्ट गरियो, दिपाले खोलेहरू दियो, मैले पकाइदिएको थिएँ। अहिले त निकै टाइम पनि गयो होइन। बिहान हामीले खानासाना खायौँ, खोले सोले दिएर एकछिन क्रिकेट हेरेको। यहाँभित्र क्रिकेट पनि चलिरहेको छ। यसको पटहरू पखालेर त्यस पछाडि साफ लगाउँछु म चाहिँ। यहाँ दिपाले भित्र चाहिँ थुक्पा पकाउँदैछ, त्यस पछाडि खाने हो। मेरो पानी भरियो होला हौ यहाँनिर। यहाँ मेरो पटहरू पखाल्नु छ नि त। मैले अलिक यहाँनिर प्लेट चाहिँ यहाँ धोएर राखेको छ अस्ति, अब ठ्याक्कै राख्ने हो। त्यस पछाडि पट राख्दै के अरे यो मैले दबाई पनि फिटिसकेको छु, अब त्यहाँ दबाई लाउँदै अनि राख्ने हो यहाँनिर। ठक्कसँगले कस्तो रित्तो जस्तो देखिरहेको छ नि। प्लेट राख्न थालेँ मैले। 2 3 4 5 6 8। यो तल्लोमा कुन छ? यो त रेड पो रहेछ त, सुरुमा red red white red white red white red white, एउटा वाइट। यो चाहिँ चनाको सुपको लागि बन्दैछ यहाँ।
थुक्पाको सुपको लागि।
थुक्पा सुप, चनाको सुप बनाउनु पऱ्यो नि। ल यो तल जमिनको के अरे जमिनको पानी हो, यो आकाशको पानीले तल जमिनमा हिर्काउँदा नि यो टाँसियो क्या। यसरी धुने बेला पनि भएको थियो, गाह्रो छ नि हौ फुल स्याहार्नु यस्तो छ नि। हिजो अस्ति मैले यो पुरा पट चाहिँ धोएको होइन, फेरि यो पानीमा राखेकोले गर्दा यस्तो मैला भएछ क्या। यो दुईवटा धुइयो, अब यहाँ छ तिनवटा धुन्छ। यस्तो छ नि त यो स्थिति चाहिँ, यस्तो छ नि त। पानी सिमसिम अझै आइरहेको छ।
गाह्रो छ गाह्रो छ। यति गरेन भने क्या फोहोर देखिन्छ यसरी। पुग्छ यो त खोर्सानी नानी।
अझै हाल्नु आमा पुग्छ होला हौ।
अहिले तिमीहरू दुईजनालाई खान्छ भने हाल।
अहिले हेर ल, बाहिर जा, बाहिर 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 जा, बाहिर जा,
कहाँबाट आयो? भिजेर आएछ नि त यो
बाहिर जा, बाहिर बस, बाहिर बाहिर। यसले मलाई के के दिएर पल्टाएको।
कुकुर चाहिँ
बाहिर बस, हो त्यहाँ बस, बस त्यहाँ बस
भिजेर आएछ कुकुर त।
बस त्यहाँ
ल यो चाहिँ हाम्रो सामग्रीहरू बन्दैछ कि आलु छ, चना, यो छोरीले पिसेर ल्याएको अरे, टमाटर, प्याज।
ए बस्ने
अनि यहाँ चाहिँ हामी अब कुकरमा सिटी लगाउँ, 4-5 सिटीले हुन्छ होला है,
हुन्छ। कस्तो हुन्छ है सुप?
राम्रै हुन्छ नि।
रोटी खान आएको पो त छोरी, सेलरोटी दिने बानी
ल म चाहिँ अझै पनि यहाँ फुलै स्याहार्दैछु।
ल ल्याइदिन्छु
जाऊ तिमी घर जाऊ, यस्तोमा के अरे पानीमा डुल्नुहुन्छ, तातोमा सुतिरहनुपर्छ।
ल है।
बल्ल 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 पट चाहिँ धोइसक्यो। अब म यहाँ दबाई लाउँछु, त्यस पछाडि दिपाले यसलाई माथि ट्याक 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 राखिदिन्छ। अनि हामी खाजा खाने हो। खाजा पनि रेडी भइसकेको छ। के बाँकी छ त्यहाँ बनाउनु अब?
अन्डा
ल यो हिजोको थुक्पा तातो पानीले पखालेको, अहिले एकछिनबाट पखालेको हुन्थ्यो नि। अब अन्डा बनाउनु बाँकी अरे। यो सानो ग्यास बनाएर राख्नु, त्यहाँ 10 मिनट लाग्ला, त्यहाँदेखि खानुपर्छ खाजा।
होइन
यहाँ सुप पनि रेडी भइरहेको छ। अब अन्डा पकाउनु बाँकी। यो चाहिँ आजको हाम्रो थुक्पाको सुप, अनि यता हिजोको थुक्पा। यो चाहिँ यहाँ थुक्पा रेडी भइरहेको छ। पुरै लगाइदेऊ न, सेलिँदैन नि, मारिराख। यो पानी रहेको बेलामा राखिहालौँ ल।
त्यो पनि सिद्धिनु पो आँट्यो होला साग पनि।
आउँदैछ क्यामेरामा राम्रै। यो अस्ति लाउने मन लागिरहेको थियो, अस्ति घाममा हुँदैन नि त्यो लाउनु, त्यो भएर त्यो पानीमा लगाइदिएको।
ए
लगाइदिएपछि
होइन हौ, दुईजना
पानीले मारे है काका। कताबाट आउनुभयो?
म त आज शनिबार भेटौँ भन्छ, भेटौँ शनिबार भन्छ हो।
मासतिर है। ए आज शनिबार हो नि त हौ।
घरि शनिबार भेटौँ भन्छ, घरि मङ्गलबार भेटौँ भन्छ
किन लागेको त?
यो हुस्सेको दबाई काका,
भन्दै।
ए
फुल स्याहारैले मारे हौ काका, फुल स्याहारैले मार्नु आँट्यो हौ।
हजुर, ठिक छ।
मौसम हुन्छ त्यस्तै।
यो अस्तिदेखि पानीमा भिजाइदिइरहेको थिएँ।
अब मसिनो मसिनो नानीहरू स्याहार्नु मन छैन, फुल त स्याहार्नु पर्छ होइन र?
त्यही त हो काका। अँ
ल हजुर,
नस्याहार्नु पर्छ काका, नस्याहार्नु पर्छ कि।
अब त्यो त अब के ठेगाना भगवान्को करणमा।
विचारकै कुरा हो है काका।
ल त फुल त के अहिले पो औँसी त हो,
आयो
अँ त्यही त,
मजाले फुलेछ हौ यो पर।
सयपत्री फुल त पछि फुल्यो नि हौ काका,
यतिखेर पो
अस्ति औँसीमा थिएन,
अस्ति त थिएन।
थिएन नि।
अब छिटो भयो त बिचरा, उसको बेलै आफ्नो।
त्यही त, हुन्छ काका हुन्छ।
ल गएको ल।
डिटेल यो ड्रेसहरू त एक्ज्याक्ट एउटा यतिसम्म त हालिदिनु भने एक्ज्याक्ट एउटा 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 भनेर गाह्रै छ भन्न, तर पनि म हजुरलाई देखाएको। प्लस हुन्छ नि, मलाई अर्को कुरा पनि हजुरहरूसँग गर्न मन लाग्यो, अब यो भ्लगमा गरिहाल्छु। मैले चाहिँ मेड इन नेपाल यो स्लिपर्स चाहिँ म्यानुफ्याक्चर गरेको छौँ हामीले, सकुलेन्टको स्लिपर्स। यो चाहिँ यस्तो कलरमा छ अनि ट्रायलको लागि चाहिँ हल्का यति पिस गरेको। यो लगाउन चाहिँ एकदमै कम्फर्टेबल छ। अस्ति हामीले डेली डेली।
यहाँ फुल हामीले राखिसकेको छौँ। अब यहाँ भुइँमा छ सब पानीले बगाउनु पनि कति फोहोर छ।
खटेङ्ग्रा कत्रो खटेङ्ग्रा हौ फुलमा,
हजुर मर्छ होला हौ बिचरा। कहाँबाट आयो? यो थिएन त अघि त।
फुलमै थियो, भित्र थियो होला।
ए आइछ, ल गयो उडे फटेर कत्रो थियो। यहाँ दिपाले अरू राख्दैछ। यहाँ मैले दबाईहरू लगाइसकेको, अहिले थोरै पातलो गरेर लगाइदिएको। योपालि चाहिँ हार्ड दबाई गर्दा पनि लगभग असर गर्दैछ कि यिनीहरूलाई। म त्यहाँनिर साह्रै भित्तामा टस्सनु हुँदैन, अलिक वर वर तान्नुपर्छ। यसरी राख्नु पऱ्यो क्या यसलाई, वर वर।
है। बिट चाहिँ बाहिर बाहिर पल्टिँदैन, कति फोहोर जम्छ हेर।
पल्टिँदैन। त्यहाँ ब्लक हुन्छ।
त्यो बनाउँछु नि म। हत्तो हैरान भयो है साथीहरू यो फुल मिलाउँदा मिलाउँदा। दबाई पानी पनि गरियो, ठिक्कसँगले राख्यो। अब राम्रो पनि भयो यो फुल, मजाले भिजेको पनि छ क्या। यसको माथिको त्यो भागहरू, यो माथिको माटो भिज्नै मान्दैन थियो नि त यो, अब चाहिँ भिजेको छ क्या 2 दिनको पानीले, अविरल वर्षाले भिजाइदिएको छ। अब चाहिँ ढुक्क भयो। अब हामी खाजा खान्छौँ। अब है छोरी
आउँदैन तिमीहरू कस्तो गिलासहरू
ल, खै अब लु तताउने पाक्न थाल्यो हाम्रो, पाकिसक्यो पनि पाउनु।
भयो
अन्डा चाहिँ हामी दुईजनालाई मात्रै अरे नि त, अरूले नखाने अरे। अरूलाई चाहिँ सादा थुक्पा। नानीले सुप चलाउनु हुँदैछ। उम्ले नानी?
चलाउनु पर्दो रहेछ नि
अँ त रहेछ त, आजै थाहा पाएको, घोल्नु पर्दो रहेछ डाडुले।
थाहै थिएन। अँ रहेछ।
ए ल ल ल नानी चम्चीहरू ठिक पार ल, मैले पेला लगेको छु कि हाम्रो यसमा ओपनिङ हुँदैछ, अस्ति लिएर आएको पेलामा। यसको चाहिँ मलाई चाहिँ बुट्टै ठिक लाग्यो क्या। ल हाल्दो,
चाख्नु
चिसो भयो होला यो पनि, अघि तातो पानीले त पखालेको।
चिसो भयो होला नि।
अप्ठ्यारो भएन नि, सजिलै छ नि।
सजिलो छ। भन्दा मैले चिम्टा किनेको थिएँ हौ।
उमाल है, अलिक ठुलो बनाऊ ग्यास त्यो। अब चाहिँ सुप पनि उम्ल्यो है, गट्टट्ट, यस गट्टट्ट गट्टट्ट गट्टट्ट। सुप हाल्नु सक्छ छोरी कि सक्दैन होला? होइन, यी हाल्ने उम्लिँदै गरेको है।
हजुर।
बिस्तारै पेला उभै लानुपर्छ।
बेब्बे हातले भन्दै मलाई त उयो पऱ्यो फुल लाने छोरी।
अलिक गाढो है डाँडो, तिम्रो हात तातिँदैन? बिस्तारै छोरी।
सुप लाउनु
ल
सुप।
ल हो त्यो छोरीलाई नै भयो।
तिमीलाई
ल सुरु पनि गर छोरीले चाहिँ। आइज थुक्पा खानु।
हेलो बहिनी,
ल 4 प्लेट थुक्पा, तातो तातो
मैले हेरेँ नि तपाईँहरूको भिडियो। कुन चाहिँ हो?
हुन्छ।
लगाइदिउँ मम्मी।
निम्बु छोरी थाहा, निम्बुको रस। ल सुरु गर छोरी।
सबैलाई त पुग्यो नि।
पुग्छ।
नुन लाग्दैन यिनीहरूले,
निम्बुको रस खायो भने नुन लाग्यो लाग्यो भने तल चाहिँ नभए थप्नुपर्छ, हामी त कम्ती खान्छौँ।
लाग्दैन यिनीहरूले, झन् नुन चक्क खान्छ नि।
अब पाहुनालाई चाहिँ के हुन्छ नि, अब लाग्छ होला।
गेस्ट आइपुग्नु भएछ अहिले, भाग्यमानी अरे नि त।
कुन रुममा बस्ने त आज? गेस्ट आइपुगेछ त भन त।
भन्न कति नम्बर
एकदम भिआइपीमा बस्ने भने पनि छ, हाँस्छ पो फेरि।
जस्तो पनि छ नि। खोर्सानी लगाइदिउँ बहिनी।
हालिदिनु
नुन लगाइदिनु ल।
छोरीलाई नुन लगाइदेऊ।
ए छोरीलाई लागेन भनेपछि त त्यसमा मलाई झन् लाग्दैन।
ल सुरु गरौँ। अब हाम्रो दिउँसोको नास्ता सुरु भयो। दिउँसो त के हो, 4 बज्न आँट्यो, 3:30 भएछ। फुलले अलिक अलमल गरेँ।
खोर्सानी कस्तो भयो साथीहरू भन्नुहोस् है।
अब चाहिँ लागेको छैन नानीलाई,
लाग्यो नुन? के अझै लागेन?
अलिक चलाउ त छोरी।
तँलाई नुन लाग्यो बहिनीलाई?
नानीलाई अलिक लगाइदेऊ, लागेन त्यस्तो।
लागेन भने लगाइदिन्छु, नलगाउ न नुन
त्यत्रो कति बस्यो
तिमीलाई नुन लागेको त हौ।
छ पनि।
अन्डा त खतरा भएको त।
अन्डा खतरा छ छोरी, अन्डा नखाएको?
लाज लाग्दैन तिमीहरूलाई?
खाउँ खाउँ खाउँ, गरम गरम खाउँ।
पहिला लाग्थ्यो, अहिले लाग्दैन।
किन? वाइ
त्यत्तिकै।
पिरै भएन हौ।
खोर्सानी काट न अर्को अन्डा। ए उहाँ छ त अनि ऊ खाउ त, लगाउ त, दामी हुन्छ, पिरो पनि हुन्छ।
मिठो हुन्छ के? नानी लाइस तँलाई?
यो चाहिँ मेरो है। अब हामी सुरु गर्ने हो। यहाँ दुईजना छोरीहरूले पनि खाँदैछ।
पिकल।
क्यामेरामा एकैचोटि चारजनाले लिन गाह्रो भयो,
कहिले गएको?
कहिले? अस्ति
फिकलमा को छ?
राउन्ड टेबल छ त्यो भएर।
अस्ति होला।
ए
फ्यान्टास्टिक।
अटो चलाउनु सिक्दै होला। हामीले नखाने अरे।
छ यहाँ निम्बु।
ए
भर्खर पो हिँड्छु भन्नुहुँदै थियो।
को बहिनी?
भन्ज्याङ आएर बस्छ होला नि।
को कहाँबाट?
हिँड्यो अस्तिको भने नि त अस्पिनकोमा।
ए किन नअडियो होला नि?
प्रश्न दादा हिँड्नु दिँदैन दुईजनालाई।
पसन्त काम गर्दैछ। घडी बेच्नेहरूको यता सुच्चा दाजुको अगाडिको किन त्यतै घडी किन्नु थियो?
हजुर। मजा
ए अरू सबै आएछ।
होला।
सभ्य दिदीकोमा।
एउटा सुपरको होला।
खाउ न।
ओके साथीहरू, अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। हाम्रो भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु। पानी बाहिर सिमसिम परि नै रहेको छ अझै पनि। खाजासाजा खाइयो होइन। अनि अब चाहिँ लगभग लगभग रेस्ट गर्ने हो। गलियो पनि त्यो फुलहरू मिलाउँदा के गर्दा के गर्दाखेरि होइन। अब रात यो साँझ पनि पर्न लाग्यो। त्यो भएको कारणले गर्दा अब चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हामीले सुरुमा भन्ने गरेका छौँ होइन। अनि भिलेज लाइफ मेरिगोल्ड लाभुङ सदा सर्वदा तपाईँहरूको निम्ति 6 बजी एउटा नयाँ कन्टेन्ट लिएर उपस्थित हुनेछ। र हाम्रो तर्फबाट हजुरहरूको सम्पूर्ण परिवारलाई एकपटक फेरि पनि नमन अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। आगामी दिनमा फेरि पनि नयाँ नौलो कन्टेन्ट लिएर आउनेछौँ। अहिले भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।